नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल पौष महिनाको 13 गते शनिबार, हेमन्त ऋतु पौष कृष्ण पक्षको त्रयोदशी तिथि। त्रयोदशी तिथि 2:58 सम्म, त्यसपछि चतुर्दशी तिथि। अनुराधा नक्षत्र 22:15 सम्म, त्यसपछि ज्येष्ठ नक्षत्र। चन्द्रमा वृश्चिक राशिमा इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 28 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 थिलागा। सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:16। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज प्रदोष व्रत। प्रदोष व्रतमा भगवान शिवको उपासना गर्दा विशेष फलदायी रहने धार्मिक मान्यता। यस व्रतका प्रभावले सुखद दाम्पत्य जीवन, एक आपसमा प्रेम, सद्भाव, सुख, शान्ति, समृद्धि, पुत्र पौत्र, मान सम्मान, भक्ति तथा अन्तमा मोक्ष प्राप्त हुने जनविश्वास। पाथीभारा मन्दिरमा भक्तजनले चढाएका घन्टीहरूलाई आकर्षक प्रवेशद्वारका रूपमा प्रयोग गर्ने पाथीभारा क्षेत्र विकास समिति ताप्लेजुङको योजना। यसअघि ती घन्टीहरूलाई बोलपत्र आह्वान गरी बिक्री गर्ने तयारी गरिएको भन्दै स्थानीय बासिन्दा आगन्तुकको सल्लाह र सुझावका आधारमा प्रवेशद्वार निर्माण गर्ने निर्णय। ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्व बोकेको धरतीकै पहिलो तीर्थ मानिने बराह क्षेत्रमा धनुर्मास उत्सव अन्तर्गत धरणीधर विवाह महोत्सवको तयारी। पौष 22 गते धरणी मातालाई बराह मन्दिर पुर्याएर जलद्वारा भगवानको मङ्गलासन गरी तथा स्वयंवर, कन्यादान, सिन्दुरदान, जुवा खेलाउने कार्य विवाह उत्सवका लागि बन्नु भएको धर्मपिता माताद्वारा गराइने। अब समाचार विस्तारमा। आज प्रदोष व्रत गरिँदैछ। प्रदोष व्रत भगवान शिवमा समर्पित गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने मान्यता रहेको छ। प्रदोष व्रतमा भगवान शिवको उपासना गर्दा भगवान शिव अत्यन्तै शीघ्र प्रसन्न हुने धार्मिक विश्वास छ। यस दिन भगवान शिवको महिमा गान तथा उपासना गर्दा चाँडै चिताएको कामना पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोषकालमा गर्नुपर्दछ। शनिबार परेको प्रदोषमा शनिदेवका नाममा पिपलमा तथा शमीको बोटमुनि दीपदान समेत गर्ने गरिन्छ। यसो गरेमा शनिको कुप्रभाव नपर्ने धार्मिक मान्यता छ। एक रिपोर्ट।
प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु भएर सूर्यास्तको 45 मिनटपछि समाप्त हुने मान्यता रहेको छ। प्रदोष व्रतमा भगवान शिवको उपासना गर्दा भगवान शिव अत्यन्त शीघ्र प्रसन्न हुने धार्मिक विश्वास छ। प्रदोष कथा चन्द्रमाको क्षय हुँदै गएर प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यस कारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिइन्छ। प्रदोष जुनसुकै बारमा पर्न सक्छ। प्रदोषकालमा भगवान शिवको पूजा उपासना तथा महिमा गान गर्दा भगवान आशुतोष चाँडै प्रसन्न हुने र चिताएको कामना पनि शीघ्र पूरा हुने धार्मिक विश्वास समेत रहेको छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोषकालमा गर्नुपर्छ। प्रदोषको समयमा भगवान शिवको पूजा गर्दा जल, पञ्चामृत, अबिर, चन्दन, कालो तिल, फूल, धतुरो, बिल्वपत्र, समी पत्र, जनै, दीप, कपूर, अगरबत्ती र फलफूल राखेर पूजा गर्ने विधान छ। यसरी प्रदोषकालमा पूजा उपासना तथा आरती गरिसकेपछि एक छाक अलिनो भोजन प्रसाद ग्रहण गर्न सकिने बताइएको छ। प्रदोषको व्रत पति पत्नी भएर गर्दा अझ फलदायी हुने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यस व्रतका प्रभावले सुखद दाम्पत्य जीवन, एक आपसमा प्रेम, सद्भाव, सुख, शान्ति, समृद्धि, पुत्र पौत्र, मान सम्मान, भक्ति तथा अन्तमा मोक्ष प्राप्त हुने धार्मिक मान्यता छ।
पाथीभारा क्षेत्र विकास समिति ताप्लेजुङले पाथीभारा मन्दिरमा भक्तजनले चढाएका घन्टीलाई प्रवेशद्वारमा प्रयोग गर्ने योजना बनाएको छ।
भक्तजनहरूले चढाएका घन्टी ठूलो परिमाणमा रहेकाले ती घन्टीलाई प्रयोग गरी आकर्षक प्रवेशद्वार निर्माण गर्ने समितिको निर्णय रहेको हो। पाथिभारामा ठूलो मात्रामा घन्टीहरू रहेकाले घन्टीकै आकर्षक गेट निर्माण गर्ने योजना बनाएको समितिले जनाएको छ। यसले धार्मिक पर्यटकलाई आकर्षित गर्नुका साथै पर्यटन प्रवर्धन हुने विश्वास लिएको छ। यसअघि ती घन्टीहरूलाई बोलपत्र आह्वान गरी बिक्री गर्ने तयारी गरिएको भन्दै स्थानीय बासिन्दा आगन्तुकको सल्लाह र सुझावका आधारमा प्रवेशद्वार निर्माण गर्ने निर्णय गरिएको हो। पाथिभारा क्षेत्र विकास समितिले पुराना र पुरातात्विक महत्त्वका घन्टीहरूलाई भने संरक्षण गरेर राख्ने जनाएको छ। यसले पाथिभारा क्षेत्रको सांस्कृतिक र धार्मिक धरोहरलाई जोगाउने र भावी पिँढीलाई पाथिभारा र यहाँका पुरातात्विक वस्तुको महत्त्व बुझाउन मद्दत पुग्ने समितिको विश्वास छ। घन्टीको प्रवेशद्वार निर्माणले पाथिभारा पदमार्गलाई थप आकर्षक बनाउनुका साथै धार्मिक र सांस्कृतिक दृष्टिले समृद्ध बनाउने विश्वास लिएको कार्यकारी निर्देशक प्रजिन हाङबाङले बताउनु भएको छ। उहाँका अनुसार हाल पाथिभारामा करिब 50 क्विन्टल भन्दा बढी घन्टीहरू रहेका छन्। ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्व बोकेको धरतीकै पहिलो तीर्थ मानिने बराह क्षेत्रमा धरणीधर विवाह महोत्सवको तयारी थालिएको छ। धनुर्मास उत्सव अन्तर्गत श्री धरणीधर विवाह महोत्सव गर्न लागि हो। स्थानीय गुरु योगेश भण्डारीको सतसङ्कल्पमा विवाह महोत्सवको तयारी थालिएको बराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। भगवान बराह र धरणीको बीचमा विवाह भएको स्मरण गर्दै धरणीधर विवाह उत्सव मनाउने तयारी सुरु गरिएको हो। यो उत्सव धनुर्मास उत्सव अन्तर्गत मनाइने गरिएको छ। भगवान विष्णुले श्री बराहको अवतार धारण गरेर धरणीलाई शिरमा धारण गर्नु भएकाले उहाँलाई धरणीधर भनिएको हो। यही पौष 22 गते धरणी मातालाई बराह मन्दिर पुर्याएर जलद्वारा भगवानको मङ्गल स्नान गरिने जनाइएको छ। सोही दिन स्वयंवर कन्यादान, सिन्दूरदान, जुवा खेलाउने कार्य विवाह उत्सवका लागि बन्नुभएका धर्म पिता र माताद्वारा गराइने जनाइएको छ। एक रिपोर्ट।
विवाह उत्सवमा भगवानको विशेष प्रकारको पूजा आराधना, होम पाठ, सत्संग र शोभा यात्रा गरिने बताइएको छ। विवाह महोत्सव अन्तर्गत पुस 21 गते पत्राचार तथा माला उत्सवमा गुप्त बराहको प्रवेशद्वारमा रहेको धरणी मन्दिरमा पाठ एवं मन्त्र जपसहित बिहुली पक्षबाट गरिने कार्य सम्पन्न गरिनेछ। यही पौष 22 गते धरणी मातालाई बराह मन्दिर पुर्याएर 1008 घडा जलद्वारा भगवानको मंगल स्नान गरिनेछ। सोही दिन स्वयंवर, कन्यादान, सिन्दूरदान, जुवा खेलाउने कार्य विवाह उत्सवका लागि बन्नु भएको धर्मपिता माताद्वारा गरिनेछ। सबै विधिद्वारा विवाह उत्सव शोभा यात्रा गरेर यज्ञ समापन र प्रसाद वितरण गरिने जनाइएको छ। भगवान विष्णुले श्री बराहको अवतार धारण गरेर धरणीलाई शिरमा धारण गर्नुभएकोले उहाँलाई धरणीधर भनिएको गुरु योगेश भण्डारी बताउनुहुन्छ। बराह भगवान नारायण र धरणी महालक्ष्मी बीच विवाह महोत्सव गरिने भएको गुरु योगेश भण्डारी बताउनुहुन्छ। लीला विग्रहमा पनि लक्ष्मीजीका साथमा नारायण, सीताजीको साथमा श्रीराम भगवान, राधाजीको साथमा भगवान श्रीकृष्ण, पद्मावतीको साथमा श्री वेङ्कटेश भगवान, रङ्गनायकीका साथमा श्री रङ्गनाथ भगवान साथमा भएझैँ धरणीका साथमा सदा सर्वदा भगवान बराह र धरणी पति पत्नी हुनुहुन्छ। 3000 वर्ष अघिको इतिहास बोकेको बराह क्षेत्र मन्दिर हिन्दू धर्मका चार प्रमुख धाममध्ये एक धामको रूपमा रहेको छ। सप्तकोशी र कोका नदीको सङ्गमबाट करिब 300 फिट माथि मूल मन्दिर रहेको छ। बराह मन्दिर गुरु बराह र कोकाहा बराहको मूर्ति 3000 वर्षभन्दा पुराना रहेका छन्। बराह क्षेत्र मन्दिरमा बराह मन्दिर, पञ्चायन, लक्ष्मी, नागेश्वर, गुरु बराह, सूर्य बराह, कोका बराह, बद्री मुक्तेश्वर र इन्द्र बराहका मूर्तिहरू रहेका छन्। प्राचीन पूर्वीय संस्कृति तथा परम्परा अनुसार बराह क्षेत्र धाममा रहेको बराह भगवान विष्णुका 10 अवतार मध्ये तेस्रो अवतार हुन्। सत्ययुगमा डुब्न लागेको पृथ्वीलाई भगवान नारायणले जङ्गली जनावर बधेलको रूपमा धारण गरी आफ्नो दारामा पृथ्वीलाई राखेर उद्धार गरी संसारभरका प्राणीको रक्षा गरेको वैदिक शास्त्रमा उल्लेख गरिएको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज प्रदोष व्रत। प्रदोष व्रतमा भगवान शिवको उपासना गर्दा विशेष फलदायी रहने धार्मिक मान्यता। यस व्रतका प्रभावले सुखद दाम्पत्य जीवन, एक आपसमा प्रेम, सद्भाव, सुख, शान्ति, समृद्धि, पुत्र पौत्र, मान सम्मान, भक्ति तथा अन्तमा मोक्ष प्राप्त हुने जनविश्वास। पाथीभारा मन्दिरमा भक्तजनले चढाएका घन्टीहरूलाई आकर्षक प्रवेशद्वारका रूपमा प्रयोग गर्ने पाथीभारा क्षेत्र विकास समिति ताप्लेजुङको योजना। यसअघि ती घन्टीहरूलाई बोलपत्र आह्वान गरी बिक्री गर्ने तयारी गरिएको भन्दै स्थानीय बासिन्दा आगन्तुकको सल्लाह र सुझावका आधारमा प्रवेशद्वार निर्माण गर्ने निर्णय। ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्व बोकेको धरतीकै पहिलो तीर्थ मानिने बराह क्षेत्रमा धनुर्मासोत्सव अन्तर्गत धरणीधर विवाह महोत्सवको तयारी। पौष 22 गते धरणी मातालाई बराह मन्दिर पुर्याएर जलद्वारा भगवानको मङ्गलासन गरी तथा स्वयंवर, कन्यादान, सिन्दुरदान, जुवा खेलाउने कार्य विवाह उत्सवका लागि बन्नु भएको धर्मपिता माताद्वारा गराइने। अनलाइन भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।